नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आइसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको श्रम संसारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयूसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, अघिल्लो अङ्कमा हामीले श्रमिकका पक्षमा काम गर्दै आएका केही ट्रेड युनियन र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले खेलेको भूमिका तथा उनीहरूले सरकारलाई दिएको सुझाव सम्बन्धी रिपोर्टहरू प्रस्तुत गरेका थियौँ। देशको समग्र विकासमा अग्रणी भूमिका निर्वाह गर्दै आएका श्रमिकहरू कोभिड-19 का कारण बिहान बेलुका चुलो बल्न समेत मुस्किल हुने अवस्थामा छन्। उनीहरूको समस्या समाधानमा ट्रेड युनियनहरूले निरन्तर आवाज उठाइरहेका छन्, तर सरकारी तौरबाट प्रभावकारी प्रयत्नहरू भने नदेखिएको ट्रेड युनियन र सम्बन्धित सरोकारवालाहरूले आरोप लगाउँदै आएका छन्। श्रमिकका समस्या र कोरोनासँगै जुधिरहेका उनीहरूको मुद्दामा के के भइरहेको छ, आज पनि हामी यही सेरोफेरोमा श्रम संसार प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
कोरोना महामारी सुरु भएता स्वदेश र विदेशमा गरी 15.5 लाख नेपालीले रोजगारी गुमाएको सरकारी अध्ययनले देखाएको छ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावबारे राष्ट्रिय योजना आयोगको अध्ययन प्रतिवेदनले वैदेशिक रोजगारीका लागि भारत सहितका मुलुक गएका 6,40,000 नेपालीको रोजगारी गुमेको अनुमान गरेको छ। त्यस्तै मुलुकभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत करिब 9 लाख भन्दा बढीको आयस्रोत गुमेको प्रतिवेदनमा उल्लेख छ। बढी मात्रामा कोरोनाका कारण दैनिक ज्यालादारी गरी आम्दानी गरिरहेकाहरूको रोजीरोटी गुमेको छ। क्षेत्रगत रूपमा होटल, रेस्टुरेन्ट, यातायात, शैक्षिक संस्थामा काम गर्ने व्यक्तिले रोजगारी गुमाएको अध्ययनले देखाएको छ। आयोगको प्रतिवेदन अनुसार औपचारिक क्षेत्रमा रोजगार बनेर तलब भत्ता पाइरहेका व्यक्तिहरूलाई भने कोरोनाबाट त्यति ठूलो प्रभाव परेको छैन। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाहरूले नियमित तलब पाएका छन्। अनौपचारिक क्षेत्रमा भने चैत यता चर्को असर परेको छ। लकडाउनपछि बेरोजगार बनेका करिब 10 लाख मानिस सहरबाट गाउँ फर्किएको अनुमान छ। यसरी गाउँतर्फ गएको जनशक्ति कृषि कर्ममा लाग्दा स्वरोजगार बनेको तथा ग्रामीण भेगमा अन्य अनौपचारिक क्षेत्रमा समेत गतिविधि बढेको प्रतिवेदनमा उल्लेख छ। श्रमिकले सामाजिक सुरक्षा कोषमा आफूले योगदान गरेको रकमबाट सापट्टि पाउने बाटो खुलेको छ। सरकारले निजी क्षेत्रका श्रमिकलाई लक्षित गरेर 2 वर्ष अगाडि योगदानमा आधारित सामाजिक सुरक्षा योजना अघि सारेको थियो। श्रमिकले जम्मा गरेको रकम अप्ठ्यारो पर्दा समेत निकाल्न नपाइने लगायतका अव्यवहारिक समस्याका कारण रोजगारदाता मात्र होइन, धेरै श्रमिक पनि कोषमा आबद्ध हुन चाहिरहेका छैनन्। हालसम्म 12,935 रोजगारदाता र 1,80,531 जना श्रमिक यो योजनामा आबद्ध भएका छन्। आधाभन्दा धेरै श्रमिक अहिले पनि योजनाभन्दा बाहिर नै छन्। योजनाप्रति श्रमिकको आकर्षण बढाउन सरकारले सामाजिक सुरक्षा कोषको लगानी सम्बन्धी कार्यविधि ल्याएर यसअघिका कठोर र अन्यायपूर्ण अवस्थाहरू सुधारको थालनी गरेको छ। गत हप्ता मन्त्री परिषदले पारित गरेको कार्यविधि अनुसार सामाजिक सुरक्षा कोषले अब 12 किसिमका कर्जा तथा सापटी रकम परिचालन गर्नेछ। छिट्टै कार्यविधि संशोधन गरेर योगदानकर्तालाई सापटी दिन सुरु गर्ने कोषले जानकारी दिएको छ। कोषले 3 लाखका व्यक्तिगत कर्जा समेत उपलब्ध गराउनेछ। यस्तो कर्जा भने योगदानकर्ताले धितो राखेर मात्रै पाउनेछन्। कोषले शैक्षिक कर्जाका रूपमा 35 लाखसम्म लगानी गर्ने भएको छ। त्यस्तै योगदानकर्ताले 75 लाखसम्म घर कर्जा पनि पाउनेछन्। विवाह, व्रतबन्ध जस्ता सामाजिक सांस्कृतिक कार्यका लागि पनि योगदानकर्ताले 5 लाखसम्म धितोमा आधारित कर्जा निकाल्न सक्ने व्यवस्था गरिएको छ। एउटा योगदानकर्ताले सबै किसिमका गरी 1 करोडभन्दा बढी कर्जा लिन सक्ने व्यवस्था कार्यविधिले गरेको छ। कोषमा अहिलेसम्म 72,000 योगदानकर्ताले 3 अर्ब 20 करोड रुपियाँ योगदान गरिसकेका छन्।
दर्शकवृन्द, श्रम समाचारपछि पुनः स्वागत छ। कोरोना महामारीबाट आजित भएका श्रमिकका अवस्थाप्रति सरकारी निकायको दिव्य दृष्टि पुग्न नसक्नु विडम्बनाको विषय हो। पछिल्लो समय कोरोना महामारीका कारण 15 लाख भन्दा बढी नेपाली बेरोजगार भएको भयावह तथ्याङ्कहरू सार्वजनिक भएको छ। राष्ट्रिय योजना आयोगको अध्ययन प्रतिवेदनले यस्ता भयावह अवस्था देखाएको हो। सरकारी अध्ययनले नै यस्तो तथ्याङ्क सार्वजनिक गरिरहँदा समेत श्रम मन्त्रालय र त्यस मातहतका निकायहरूको प्रभावकारिता नदेखिनु लाजमर्दो विषय हो। संगठित भएका श्रमिकहरूको आवाज ट्रेड युनियनहरूले उठाएका छन्, तर त्यसको समेत सम्बोधन भएको छैन भने असंगठित क्षेत्रका श्रमिक अवस्था कस्तो होला, सम्झिँदा पनि कहाली लाग्दो छ। श्रमिकका मुद्दामा संगठित ट्रेड युनियन महासंघहरूको साझा फोरम, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र र ट्रेड युनियनहरूले श्रमिकको हक हितका लागि गरिरहेका प्रयासहरू सम्बन्धी प्रस्तुत छ यो रिपोर्ट।
कोरोना महामारीको समयमा श्रमिकका पक्षमा वकालत गर्दै आएको जेटियुसीसी आफैले र जेटियुसीसी अन्तर्गतका विभिन्न 10 युनियनहरूले समेत विभिन्न स्थानमा रहेका कल कारखाना, उद्योग, व्यवसाय आदि क्षेत्रका श्रमिकहरूलाई राहत वितरण गर्दै आएको छ। श्रमिकको पीडामा राहत दिने क्रममा राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासंघले विभिन्न प्रदेशका श्रमिकहरूलाई राहत उपलब्ध गराएको अध्यक्ष लालकुमार लामाले बताउनुभयो।
जेटियुसीसीले गर्ने छुट्टै, राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ एनडिकोलले गरेको छुट्टै छ। हामीले यो कोरोना जुन लकडाउनको बेलामा हामीहरूले अब जस्तै तपाईँहरू जस्तो साथीभाइलाई उठाएर हाम्रो आफ्नो एनडिकोनबाट हामीले एउटा राहतको प्याकेट ल्याएर हामीले त्यहाँ बाँडेको छ। कहाँ त बाँड्यो भन्दाखेरि यो इतङ के अरे नागार्जुन नगरपालिका वडा नम्बर 1 को बिचमा राखेर हामीले त्यहाँको श्रमिकहरूलाई हामीले एउटा वितरण गरियो।
श्रमिकलाई हेर्ने नजर परिवर्तन नहुँदासम्म उनीहरूको मर्का सरकारले बुझ्न नसक्ने ट्रेड युनियनहरू बताउँछन्। अझ श्रम र श्रमिकका पक्षमा पहल कदमी गर्ने सङ्घ संस्थाहरूलाई नै सरकारले आफ्नो तगारोको रूपमा हेर्ने गरेको गुनासो छ जेटियुसीसीका महासचिव लालकुमार लामाको।
श्रमिक नभइकन वास्तवमा अहिले कुनै कुरो पनि अगाडि बढ्दैन। त्यो कुरोलाई एउटा विचार गर्नु पर्दैन राज्यले, त्यो कुरो सरकारले विचार गरोस्। एउटा बढार्दाखेरि पनि त्यही श्रमिक चाहियो, घर बनाउँदाखेरि पनि त्यही श्रमिक चाहियो। भन्नुहोस् न, उहाँहरूकै नेताजीको घरतिर यो भाँडा माझ्ने पखाले पनि त्यो श्रमिक हो नि, छैन र भन्नुहोस् त? चिप घोटेर वा सफा टिलिक्क टल्काउनु पर्ने को त भन्दाखेरि त्यो श्रमिक होइन। विचार त गर्नु पर्यो, उहाँहरूले त्यो दिमागमा पुऱ्याएर त्यो काम गरिदिनु पर्यो क्या। हेर्नुहोस्, आज हामी बसेको छौँ, म जेटियुसीसीको एउटा महासचिव, म मेरो के अरे राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घको अध्यक्ष, मलाई त दुःख लाग्छ, मलाई यो त्यो भन्ने कुरा होइन। हेर्नुहोस्, अब मलाई त दुःख लाग्छ यस्तो कुराहरू। अब आफैले पनि थाहा छ, आफैले भोगेको छ। हामीले कहीँ के कसै कतै के भन्नु थाल्यो भने हामीमाथि नै अन्याय भइरहेको हुन्छ। हेर्नुहोस्, अब चाहे प्रशासन होस् चाहे राज्यले होस्, अब कहाँनिर कसरी हुन्छ हामीलाई अलिकति चेताउने काम गरिरहेको हुन्छ। हेर्नुहोस्,
महामारीको समयमा रोग र भोकले चिन्तित श्रमिकहरूलाई खाना, यातायात र स्वास्थ्य सामग्री उपलब्ध गराउँदै आएको नेपाल ट्रेड युनियन काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवको भनाइ छ।
अहिले गभर्मेन्टले पछिल्लो समयमा अब रोजगारीको लागि केही एटेम्प्टहरू चाहिँ गर्न खोजिएको छ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट। र मैले भन्नुपर्दा त्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा आकर्षित भएको छैन। किन आकर्षित भएको छैन भनेपछि यसले जुन मापदण्डहरू देखाएको छ त्यो मापदण्डहरू सफिसियन्ट छैन। तर जुन हाम्रो श्रम ऐनको मापदण्डलाई पुरा गर्दैन, इन्टरनेसनल मापदण्डहरू पुरा गरिरहेको स्थिति छैन। तर होला कसैको अवस्थामा नभएको बेलामा एउटा के अरे व्यवस्थाको गर्न खोजेको अवस्था होला। तर त्यसमा हामीले हेर्दाखेरि त्यो किन आकर्षित छैन भने त्यही मान्छेहरू जुन मान्छेहरू फर्केर इन्डियाबाट आएको थियो, विभिन्न मान्छेहरू लाइन लामबद्ध लगाएर के छ भने फेरि पुनः इन्डिया नै फर्किरहेको छ भनेपछि यो रोजगारीप्रति त्यति आकर्षण नदेखिएको अवस्थाहरू पनि छन्।
देशभित्रै रोजगारी सृजना गर्ने कार्यक्रम प्रभावकारी हुन नसक्दा महामारीका कारण देश फर्किएका श्रमिकहरू पुनः विदेशिन बाध्य भएका छन्। रोजगारीको प्रवर्धन गर्न असमर्थ सरकारले हाल उपलब्ध गराएको राहत लक्षित श्रमिकसम्म पुग्न नसकेको युनियनहरूको गुनासो छ। सरकारले जवाफदेहिता नदेखाएको नेपाल ट्रेड युनियन काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष यादवको भनाइ छ।
गभर्मेन्टले गर्न सकेन। हामीले सबै ठाउँको डाटा अरू गभर्मेन्टको अरू मुलुकको पनि हेर्दाखेरि के हुन्छ, दुईटा कुराबाट इम्पोर्टेन्ट छ यस्तो कुरामा। एउटा यस्तो परिस्थितिमा चाहिँ रिलिफ प्रोग्रामहरू चाहिँ व्यापक रूपमा ल्याउनु पर्ने हो। गभर्मेन्टले रिलिफ प्रोग्राम त ल्याएको 10 देखि 20 दिनसम्मलाई के अरे दाल चावलको व्यवस्थाहरू गर्यो, तर त्यो पनि फेरि के छ भने अर्बन सेक्टरमा सहरी क्षेत्रमा के छ भने नगरपालिकाहरूलाई जिम्मा दिइसकेपछि यो मेरो नगरपालिकाको मान्छे हो कि होइन भन्ने छुट्याउँदाखेरिको स्थितिमा त्यो चाहिँ पाउने अवस्था रहेन, त्यो त्यसबाट पनि वञ्चित रहेको अवस्थाहरू चाहिँ रह्यो।
अखिल नेपाल ट्रेड युनियन महासंघले विभेद र हिंसामा परेका महिला श्रमिकको उद्धार, तलब भुक्तानी र स्वास्थ्य सुरक्षाको लागि पहल गर्दै आएको छ। महामारीको समयमा मुख्यतः निर्माण व्यवसायमा संलग्न महिला श्रमिकहरू मारमा परेको महासंघ अन्तर्गतको महिला कमिटिकी अध्यक्ष विष्णु थापा मगर बताउनुहुन्छ।
पहिलो लकडाउनमा सबैजना आफ्नो घर गए, व्यवसाय पनि खुलेन, बन्द भयो, उनीहरूलाई सजिलो भयो। त्यसपछि सहज लकडाउनमा सधैँ बसेर हुन्न, अब म जारी खानु जान्छु भनेर महिलाहरू काममा जाँदाखेरि तिमीहरू काममा नआऊ, विशेष त मधेसबाट आएका साथीहरूलाई काठमाडौँमा जागिर छ भने नराख्ने होइन, किन तिमी यो जिल्लाबाट आएको, ऊ जिल्लाबाट आएको, त्यहाँ प्रभावित कोरोना क्षेत्रबाट प्रभावित आएको मान्छेलाई जागिर दिनु अथवा नआऊ त्यस्तो भन्ने धेरै कुराहरू आएको थिए। तैपनि हाम्रो सङ्गठनहरूले चाहिँ अब हाम्रो कन्ट्याक्टमा आएका साथीहरूलाई, हाम्रो सङ्गठनको चाहिँ मातहतमा भएको साथीहरूलाई त हामीले काममा जोइन गराएर काम गर्न सहज बनाएर अब यो राहत भन्ने कुरा चाहिँ अब सरकारले दिए त दियो, र सरकारले दिएको वडा वडामा दिएको राहतको लागि चाहिँ हामीसँग सम्पर्क भएको मजदुरहरूलाई चाहिँ हामीले वडामा जहाँ जहाँ उहाँहरू बस्नु भएको छ त्यो वडाबाट चाहिँ हामीले केही राहतहरू दिलाए।
देशका विभिन्न स्थानमा राहत बाँड्दै आएको राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासंघ नेपालले महामारीको विषम परिस्थितिमा श्रमिकप्रति राज्यले कुनै पनि प्रकारको दायित्व निर्वाह गर्न नसकेको अध्यक्ष चिरागमान सिंह कुमारले बताउनुभयो।
दाजुभाइ दिदीबहिनीहरू आफ्नो गन्तव्य स्थानतिर जाने थिए हजारौँको सङ्ख्यामा। त्यसलाई राज्यले कुनै पनि दायित्व वहन गरेन, कुनै साधनहरू भएन, यातायातका साधनहरू भएन, कुनै पनि भएनन्। राज्यले कुनै पनि, मानव राज्य नै छैन यो मुलुकमा, त्यो स्थिति देखा पर्यो है। कतिपय मान्छे बाटोमा भोकभोकी मर्ने पनि अवस्था आयो। कति सुत्केरी महिलाहरू, बिरामीहरू तपाईँको एम्बुलेन्स नपाएर एउटा ठेलागाडामा लिएर हिँड्ने त्यो भयावह भनौँ, हामी जनताहरू रोएका छौँ त्यतिखेर, तर राज्यले कुनै व्यवस्था गरेर, राज्य रोएन, राज्यले कुनै व्यवस्था गरेर कुनै पनि प्रभावकारी भूमिका निभाउन सकेन। राज्य एउटा विवेक शून्य भएर बस्यो।
यस्तै मधेसी ट्रेड युनियन महासंघले महामारीमा श्रमिकको उद्धार र संरक्षणका लागि आफूहरूले पटक पटक आग्रह गर्दा समेत स्थानीय सरकारले बेवास्ता गरेको गुनासो पोख्नुहुन्छ अध्यक्ष पल्टन ठाकुर।
हाम्रो विदेशबाट मजदुर त्यसै प्लान भएर आइरहेछ, इन्डियाबाट त्यस्तै बाटोमा चाहिँ लाइन बसेर दुःख भोगिरहेछ। त्यसको बारेमा हामी श्रम कार्यालयमा, श्रम मन्त्रालयमा, श्रम मन्त्रीसँग पनि बसेर छलफल भयो। अनि हामी यो कुरा बढाउँदैछु गर्दैछु भनेर त्यस्तो आश्वासन पाउँदै पाउँदै अहिलेसम्म मजदुरको हक हितमा केही पनि भएन।
श्रमिकहरूको हक हितमा काम गर्न नसक्ने सरकार सार्थक र सफल भएको मान्न नसकिने ट्रेड युनियनहरू बताउँछन्। सरकार र रोजगारदाताले श्रमिकसँगको सम्झौताहरू कार्यान्वयन नगर्ने र उल्टै श्रमिकलाई शोषण गर्ने व्यवहारको अन्त्य हुनुपर्ने मधेसी ट्रेड युनियनका अध्यक्ष पल्टन ठाकुर बताउनुहुन्छ।
सामाजिक सुरक्षा जुन कोष छ नि, त्यो ठुला बडाको लागि मात्रै हो। सामाजिक सुरक्षा कोष जुन छ त्यो कोष सरकार उद्योगपति मिलेर अनि उसको सञ्चालन गरायो, सहयोग ट्रेड युनियनको पनि लियो। तर ट्रेड युनियन तिनटै मिलेर हामी यहाँ मिटिङमा अर्कै चिज यहाँ निर्णय गर्यो, तर उनीहरू कोठामा गएर त्यो बुँदा काटेर अर्को बुँदा लगाएर धारा 145 धारा 109 लगाएर अहिले श्रमिकलाई ठेकेदार इन्डियाबाट ठेकेदार बोलाएर अनि श्रमिकलाई कटौती गरेर कारखानाबाट बर्खास्त गरेर उनीहरू ठेकादारीमा चलाइरहेछ। सरकार हामी कानुनमा गयो भने कानुन केही छैन, त्यहाँ बुद्धा काटेर उनीहरू सच्याएर त्यहाँ धारा 145 थपिदिएको छ। जबसम्म धारा 145 धारा 100 श्रम ऐनको 109 हटाएन भने त्यही नेपालमा श्रमिकको मृत्यु बाहेक अरू केही पनि छैन।
कोरोना महामारीबाट आजित बनेका श्रमिकका पक्षमा ट्रेड युनियनहरूले देखाएको अग्रसरतामा सरकारी सहयोग भए लाखौं श्रमिक र तिनका परिवारले राहतको अनुभूति गर्ने थिए।
दर्शकवृन्द, दिनभरको परिश्रममा आफ्नो दैनिकी गुजारिरहेका श्रमिकहरूको अहिले न त रोजगारी छ न त कमाई, जसका कारण दैनिकी गुजार्न समेत सकस भएको अवस्था छ। ट्रेड युनियनहरूसँग सरकारले पटक पटक श्रमिकका विषयमा सम्झौताहरू गर्ने गरेको भए पनि कार्यान्वयन नभएको तर्फ ट्रेड युनियन र सरोकारवालाहरूले आपत्ति जनाइरहेका छन्। श्रमिकका समस्या समाधानका लागि ट्रेड युनियनहरूले सरकारलाई दिएको सुझाव सहितको रिपोर्ट देखाउँदैछौँ। त्योभन्दा पहिले एकैछिनको विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कोरोना महामारीका समयमा श्रमिक वर्गमा परेको समस्या र उनीहरूको मुद्दामा केन्द्रित श्रम संसार प्रस्तुत गरिरहेका छौँ। कोभिड-19 का कारण रोजीरोटी गुमाएका श्रमिकका लागि लक्षित भनिएका कार्यक्रम प्रभावकारी भएको छैन। लाखौं श्रमिकको अवस्था दयनीय छ। सरकारी मौनताप्रति श्रमिकको हक हितका लागि भनेर लागेका ट्रेड युनियनहरूले आपत्ति जनाइरहेका छन्। तर सम्बन्धित रोजगारदाता तथा सरकारले पनि उनीहरूको समस्या सुनवाई हुने तवरले काम गरेको देखिँदैन। सरकार र रोजगारदातालाई ट्रेड युनियनहरूको यस्तो छ सुझाव, हेर्नुहोस् यो रिपोर्टमा।
काम गर्ने ठाउँ र मालिकका लागि पसिना बगाएका श्रमिक कोभिड-19 का कारण बिहान खाए बेलुका के खाउँ भन्ने स्थितिमा पुगिसकेका छन्। तर रोजगारदाता र सरकार दुवैको ध्यानाकर्षण ट्रेड युनियन महासंघहरूले गर्दै आएको भए पनि श्रमिकले त्यसबाट प्रत्यक्ष लाभान्वित हुन भने पाएका छैनन्। सरकारसँग भएका सम्झौता अनुरूप रोजगारीको ग्यारेन्टी गरिनुपर्ने राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासंघका अध्यक्ष लालकुमार लामाको सुझाव छ।
सरकारलाई सुझाव हामी के भन्छु भन्दाखेरि हाम्रो रोजगारीको एउटा ग्यारेन्टी होस्। जुन कुरा हामीले सम्झौता गरेर आएको हुन्छु एफएमसीबाट अन्त कतैबाट हामीले गरेर आएको हुन्छ, त्यो कुरालाई लागू होस्, सरकारले त्यो कुरालाई राम्रोसँग हेरिदियोस् भन्ने हाम्रो सरकारलाई त्यति मात्रै आग्रह हो। एउटा रोजगारीको ग्यारेन्टी होस् भन्ने मात्रै हाम्रो त्यति सरकारलाई एउटा अनुरोध हामी दिन चाहन्छौँ।
कोरोनाको यो विषम परिस्थितिबाट पाठ सिक्दै सरकारले अहिलेको अवस्थामा रोजगारी सृजना गर्ने गरी काम गर्नुपर्ने र सामाजिक सुरक्षा कार्यक्रम लागू गर्नुपर्ने नेपाल ट्रेड युनियन कंग्रेसका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवको सरकारलाई सुझाव छ।
सरकारले गर्नुपर्ने सबभन्दा पहिले त यसबाट लेसन लिनु पर्यो। एक त हामीले हाम्रो रोजगारी सिर्जना नै गर्नुपर्छ, सबभन्दा ठुलो कुरा। रोजगारी सिर्जना जबसम्म गरिँदैन तबसम्म के छ भने यसको समाधान हुन सक्दैन। दोस्रो विषय के छ भने अहिलेको अवस्थामा यदि सोसल सेक्युरिटी, जुन सोसल सेक्युरिटी एक्ट आएको छ, त्यो अनुसारको योजना यदि भएको भए, जस्तै हामीले फर्मल सेक्टर मात्रै होइन, इन्फर्मल सेक्टर र सेल्फ इम्प्लोइडलाई पनि के छ भने सोसल सेक्युरिटी दिनुपर्छ भन्ने चाहिँ स्पष्ट रूपमा ऐनमा छ।
त सोसल सेक्युरिटी को एनाउन्समेन्ट गभर्मेन्टले गर्दाखेरि फर्मल सेक्टरको जहाँ निजी प्रतिष्ठानहरूको बारेमा गर्यो, बडो तामधामको साथ गर्यो, तर त्यही नै सफल भएको छैन।
सरकारले श्रमिकहरूको वास्तविक तथ्याङ्क सङ्कलन गर्दै उनीहरूलाई राशन कार्डको व्यवस्था गर्नुपर्ने र त्यसका लागि ट्रेड युनियनहरूबाट सम्भव भएका तथ्याङ्क र स्थानीय निकायबाट प्राप्त सूचनालाई आधार बनाएर श्रमिकको लागत राखेर उनीहरूलाई राहत दिनुपर्ने मधेसी ट्रेड युनियन महासंघका अध्यक्ष पल्टन ठाकुरको सरकारलाई सुझाव छ।
सबै श्रमिकको नेपाल सरकारबाट रासन कार्डको व्यवस्था हुनुपर्छ। तेस्रोमा अहिलेसम्म कार्ड छैन भनेर श्रमिकहरूको ट्रेड युनियनको माध्यमबाट श्रमिक कति छ त्यो श्रमिकको डाटा सङ्कलन गरेर सबै गरेर अनि त्यसपछि श्रमिकको हक हितको अगाडि बढायो भने अलि यो सरकार कामयाब हुन्छ। यदि श्रमिकको हक हित अगाडि बढाएन भने यो सरकार कामयाब कहिले पनि हुँदैन।
सरकारले श्रमिक र ट्रेड युनियनहरूसँग उनीहरूको हक हितका लागि गरेका बाचा व्यवहारमा देखाउनु पर्ने तथा श्रमिकका लागि कार्ययोजना बनाएर अघि बढ्न राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासंघका अध्यक्ष चिरागमान कुँवरले सुझाव दिनुभएको छ।
कतिले यो पिरियडमा तपाईँको जागिर गुमाए, खान नपाएर आत्महत्या गरे, त्यो भएर सरकार न सरकारसँग आँकडा छ न सरकारसँग कुनै योजना छ, सरकार मौन छ।
त्यस्तै महामारीमा आर्थिक विपन्नताकै कारण श्रमिकहरू मानसिक समस्यासँग जुधिरहँदा समेत सरकारले गहन भएर चासो राख्नुपर्ने बताउनुहुन्छ अखिल नेपाल युनियन महासंघ महिला कमिटिकी अध्यक्ष विष्णु थापा मगर।
होइन, हामीले त देखाएको छ नि त रोएको मान्छे वास्तविक। त्यो आँसु नआए त्यति त आँसु त्यो फिल्ममा जस्तो नाटक त गरे होइन होला त। श्रमिकहरू पेटीमा बसेर रोएको पनि देखेँ होइन, कतिपय त एउटा ग्यास किन्नु नसकेर आत्महत्या नि गरियो जोरपाटीका उतिर त होइन। अनि त्यसपछि बाहिर जिल्लामा पनि कतिले आत्महत्या गर्यो, यहीँ मैतीदेवीमा आत्महत्या गर्यो। आखिर उसको कोठामा के रहन्छ भन्दा ग्यास नभएको कारणले चाहिँ त्यसो गरेर चाहिँ बालबच्चालाई खाना दिन नसकेपछि माग्न जाउँ त लाज हुने, नजाउँ त के गर्ने भन्दा त उसले त उसको अन्तिम अवस्था भने त आत्महत्या होइन त, त्यो त भएको छ नि त। यो घटना त कसरी भएको भन्दा त यो घटना हुन नदिन त के गर्नुपर्छ भन्दा सरकारले आफ्नो रोल के अरे भनौँ न आफ्नो देशको मजदुरहरूलाई श्रमिकहरूलाई त्यस्तो गर्नु दिनुहुन्न थियो, भोलि त्यो श्रमिक आवश्यक पर्छ, यिनीहरूलाई संरक्षण गरिराख्नुपर्छ भन्ने खालको सोचेर जति पनि सुविधा हामीले यो चाहिन्छ मजदुरहरूको लागि, अरू त के भनेको थियो र?
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका मार्फत सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन गर्दै श्रमिकका लागि सहजीकरण गर्न र नयाँ रोजगारको अवस्था सृजना गर्ने गरी काम गर्न अध्यक्ष पुष्कर आचार्यको सरकारलाई सुझाव छ।
यो रोजगारी मान्छेहरूको जाँदैछ, दैनिक जीवनयापन गरेर कमाएर खाने श्रमिकहरू अझ बढी मारमा परेका छन्। त्यस्ता मारमा परेका श्रमिकहरूलाई राहतको व्यवस्थापन राज्यले गर्नुपर्छ।
देशको समृद्धिसँग जोडिएका श्रमिकका पक्षमा ट्रेड युनियन महासंघहरूले दिएका सुझावहरूलाई आत्मसात गर्दै श्रम र श्रमिकको पक्षमा सरकारले उपयुक्त निर्णय लिई त्यसलाई कार्यान्वयन गर्नतर्फ अग्रसर हुन आवश्यक छ। लाखौं श्रमिकको रोजीरोटी गुमिरहेको अवस्थामा सरकारले नयाँ रोजगारीको अवसर सृजना गर्दै रोजगार गुमाएकाहरूलाई समेत उनीहरूको अवस्था हेरेर श्रमिकहरूको आर्थिक अवस्थाको वर्गीकरणका आधारमा राहत उपलब्ध गराउन आवश्यक छ। यसका लागि सरकारी चासो र सम्बन्धित सरकारवालाहरूको ध्यान समयमै पुर्याए लाखौं श्रमिक र उनीहरूका परिवारले अलिकति भए पनि राहतको महसुस गर्ने थिए।
दर्शकवृन्द, श्रमिकका लागि ट्रेड युनियनहरूले साझा फोरम ट्रेड युनियन समन्वय केन्द्र मार्फत 10 लाख भन्दा बढी सहयोग गरेको, तर सरकारले भने श्रमिकका पक्षमा जिम्मेवार नभएको प्रति उनीहरूको आक्रोश व्यक्त गरेका छन्। श्रमिकका हक हितका लागि ट्रेड युनियनहरूले उनीहरूको समस्या र मुद्दा सरकारसम्म पुर्याउने र समस्या समाधानमा सघाउ पुर्याउने बाहेक अरू केही गर्न सक्ने स्थिति नहुँदै पनि आफूले सक्दो गरिरहेका छन्। त्यसमा सरकार पनि जिम्मेवार भएर जवाबदेही भइदिए श्रमिकका समस्या ज्यूका त्यौं हुने थिएन।
थोरै भए पनि श्रमिकले राहतको महसुस गर्ने थिए। श्रम कटौती गर तर श्रमिक कटौती नगर भन्दै महासंघहरूले दबाब दिइरहेको भए पनि लाखौं श्रमिकहरू श्रमबाट निकालिनु परेको अवस्था छ। कानुनको व्यवहारिक कार्यान्वयन गर्दै श्रमिकको पीडामा राहतको अनुभूति दिलाउन सरकारी प्रयत्न प्रभावकारी हुनु आवश्यक छ। आइसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीको संयुक्त प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेण्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।